हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अचानक एमाले नेता भीम रावलले गरे यति ठूलो घोषणा, एमाले भित्र फेरियो खतराको घन्टी, नेकपा एमाले छोड्ने तयारी गरे भीम रावलले। राष्ट्रिय महाधिवेशनले एमालेको जनाधार बलियो छ भन्ने पुष्टि गरेको छ सचिव योगेश कुमार भट्टराई। काभ्रेमा संगठन विस्तारलाई तीव्रता दिँदै एकीकृत समाजवादी नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलन शुल्क 2000 तिर्नुपर्ने, खाने बस्ने व्यवस्था प्रतिनिधि आफैले गर्नुपर्ने। प्रेस सेन्टर नेपालको अध्यक्षमा विष्णु सापकोटा चुनिए। राजतन्त्र फर्किन्छ भन्ने हल्लाको पछि नलाग्न प्रचण्डको आक्रोश, राजतन्त्र कुनै पनि हालतमा फर्किनु दिनु हुँदैन, 10 वर्षे जनयुद्धको के काम भन्दै उफ्रिए प्रचण्ड। लिङ्देनलाई हिमानीले बधाई दिएपछि कमल थापाको व्यङ्ग्य, अब चाँडै राजसंस्था पुनः स्थापना हुने भयो। ज्ञानेन्द्र शाहीपछि हिमानीमाथि खनिए कमल थापा। अन्तत यसकारण बढ्दो छ पूर्व राजा ज्ञानेन्द्र शाह र कमल थापा बीचको दूरी। मर्यो भनेर झाडीमा फ्याँकिदिएका लिङ्देनको राजनीतिक यात्रा यस्तो छ। अध्यक्षमा पराजित भएका भीम रावलको आक्रोश, केपी ओलीलाई भीम रावलको जवाब, संसद अवरुद्ध गर्ने भन्नुको औचित्य छैन, देखाउनका लागि गरिने संसदमा एमालेको नाटक बन्द गर्न भीम रावलको आग्रह। र एकाएक सर्वोच्च अदालतको यस्तो घोषणा, देउवादेखि प्रचण्डको पत्ता साफ गर्ने चोलेन्द्र शमशेरको आक्रोश, नेकपा एमाले महाअभियोग लगाउने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधिले 2000 शुल्क तिर्नुपर्ने भएको छ, तर पार्टीले प्रतिनिधिका लागि खाने बस्ने व्यवस्था गर्ने छैन। प्रतिनिधि स्वयंले आआफ्नै खर्च व्यवस्थापन गर्नुपर्ने सर्कुलर माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक परिपत्र जारी गर्दै यस्तो निर्देशन गरेका छन्। साथै पार्टीको निर्णय समितिको सो परिपत्र जारी गर्दै उनले कार्यान्वयन गर्न समेत निर्देशन दिएका छन्। 16 र 17 मङ्सिरमा बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले सम्मेलन केन्द्रित विभिन्न निर्णय गर्दै कार्यान्वयनका लागि सबै प्रदेशलाई 18 बुँदे परिपत्र जारी गरेको छ। सम्मेलनका लागि आन्तरिक तयारी तीव्र बनाएको माओवादी केन्द्रले भव्य रूपमा सम्मेलन सम्पन्न गर्ने योजना बनाएको छ। पार्टीले राष्ट्रिय सम्मेलनमा सहभागी हुने आयोजक एवं प्रतिनिधिहरूलाई प्रतिनिधि शुल्क 2000 रुपियाँ प्रति व्यक्ति तोकेको छ। साथै सम्मेलनमा सहभागी हुने सबै प्रतिनिधिले खाने बस्ने लगायतका खर्चको व्यवस्थापन आफै गर्नुपर्ने अग्रिम जानकारी पनि गराइएको छ। महाधिवेशनले 1500 सङ्गठित सदस्य बराबर एक महाधिवेशन प्रतिनिधि चयन गर्ने भएको छ। प्रदेशबाट राष्ट्रिय सम्मेलनमा सहभागी प्रतिनिधि प्रत्येक प्रदेशबाट 30 जनाको दरले प्रतिनिधि छनौट गर्ने र बाँकी 1500 सङ्गठित सदस्य बराबर एकजना प्रतिनिधि चयन गर्ने निर्णय माओवादी केन्द्रले गरेको हो। अध्यक्षमा प्रचण्डको परिपत्रमा मङ्सिर मसान्तसम्म सबै केन्द्रीय विभागको बैठक बसी राष्ट्रिय सम्मेलनमा सहभागी हुने प्रतिनिधि चयन गरेर केन्द्रीय कार्यालयमा नामावली नवीकृत सदस्यता नम्बर समेत पठाउन उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशनले पार्टीको जनाधार बलियो छ भन्ने पुष्टि गरेको बताएका छन्। नेकपा एमाले महाधिवेशन प्रचार सहयोग समिति चितवनको आइतबार भएको समीक्षा बैठकमा बोल्दै सचिव भट्टराईले महाधिवेशनमा देशभरबाट उत्साहजनक सहभागिता भएको बताएका छन्। जनलहरले पार्टी विरुद्ध विपक्षीले अझै बलियो गठबन्धन बनाउन सक्ने भन्दै उनले त्यसका लागि पनि तयारी अवस्थामा रहेको बताएका छन्। उनले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी पार्टी गतिविधि अगाडि बढिरहेको स्पष्ट पारेका छन्। उनले नेकपा एमाले महाधिवेशन पार्टी एकताको निरन्तरता भएको भन्दै पूर्व माओवादीका धेरै नेता कार्यकर्ता व्यवस्थापन भएको बताएका छन्। महाधिवेशनले नेकपा एमालेको नेतृत्वमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान र एमाले जबरजस्त जनता बीचमा छ भन्ने पुष्टि गरेको उनको भनाइ थियो। नेता भट्टराईले चितवनले एमाले महाधिवेशन गर्ने महत्त्वपूर्ण जिम्मेवारी पाएको र त्यसलाई सफलतापूर्वक सम्पन्न गरेकोमा धन्यवाद समेत दिएका छन्। महाधिवेशनकै कारण चितवनमा आन्तरिक पर्यटनको विकास भएको उनको दावी छ। पार्टीका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापाले महाधिवेशनमा पार्टीको योजना अनुरूप प्रचार प्रसारका गतिविधि भएको बताएका छन्। उनले पार्टीको महाधिवेशन लक्षित प्रकाशन गरेको बुलेटिन, भिडियो सामग्री र सामाजिक सञ्जालको प्रयोग प्रभावशाली बनेको बताएका छन्। बैठकमा प्रचार प्रसार सहयोग समितिका संयोजक विजय सुवेदीले समितिका तर्फबाट भएका कामका बारेमा जानकारी गराएका थिए। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले आफूले अँगाल्दै आएको मान्यतामाथि आफैभित्र प्रश्न उठेको बताएका छन्। हिन्दू राष्ट्र र राजसंस्था मान्यता बोक्दै निरन्तर आवाज उठाउँदै आएका थापाले अहिले यी मान्यतामाथि मनभित्र प्रश्न उठेको सङ्केत गरेका छन्। थापाले आज बिहान राप्रपा अध्यक्ष पदमा पराजित भएपछि निर्मल निवासको नाङ्गो हस्तक्षेपका कारण आफू पराजित हुन पुगेको उल्लेख गरेका छन्। दिउँसो फेरि उनले राजसंस्था र हिन्दू राष्ट्रको आफ्नो मान्यतामाथि अन्तर्मनभित्र गम्भीर प्रश्न चिन्ह खडा भएको उल्लेख गरेका हुन्। यसमा उनले राजेन्द्र थापाको कविता पनि उल्लेख गरेका छन्, जसमा मन फाटेपछि कसरी सिलाउने भनेर प्रश्न गरिएको छ। मेरो अन्तर्मर्नभित्र मेरो मान्यतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको अहिलेको अवस्थामा कवि राजेन्द्र थापाको यो कविता सम्झन मन लाग्यो, थापाले कविता उल्लेख गर्दै भनेका हुन्। दर्शकवृन्द, त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्देनले संसदबाट नभई सडकबाट राजसंस्था फर्काउने ठकुवा गरेका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सदनबाट नभए सडकबाट भए पनि राप्रपाले हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाको एजेन्डा स्थापित गराउने उनले प्रतिबद्धता जनाएका छन्। म पार्टीको नेतृत्वमा देखे पनि पाका र अनुभवी नेताहरूको साथमा छु, त्यसैले सदनबाट नभई सडकबाट भए पनि पार्टीको एजेन्डा स्थापित गराउँछु, थापाले भनेका छन्। पार्टीमा नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेताले र अरू पार्टीको पनि सरकार बनाउने र ढाल्ने कार्यले निरन्तरता पाएको उनको भनाइ छ। यसैले अन्त्यका लागि आफूले राप्रपामा नयाँ नेतृत्व ल्याउनु पर्ने निष्कर्षसहित आफूले उम्मेदवारी दिएको र विजय पनि भएको लिङ्देनले बताएका छन्। आफू नेतृत्वको नवनिर्वाचित पदाधिकारी र सदस्यहरूले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता समेत जनाएका लिङ्देनले निवर्तमान अध्यक्ष कमल थापा सहित पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको योगदान पार्टीलाई अझै आवश्यक रहेको बताएका छन्। उनले कार्यक्रममा निवर्तमान अध्यक्ष थापा पनि उपस्थिति भए सुनमा सुगन्ध हुने बताएका थिए। साथै उनले आफू नेकपा माओवादीको सशस्त्र द्वन्द्वकालमा माओवादी सेनाको यातनाबाट बिरामी भई बाँचेको स्मरण गर्दै कम्युनिस्टहरूबाट नेपालमा शान्ति र विकास नहुने दावी गरेका छन्। त्यस्तै यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि मात्रै नभएर प्रतिनिधि सभा पुनर्स्थापना सहित प्रधानमन्त्री नियुक्तिको परमादेश दिने 5 जना न्यायाधीशमाथि महाअभियोग लाग्न सक्ने चर्चा चलेको छ। काङ्ग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतको सत्तारूढ गठबन्धनभित्र प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने आवाज उठे पनि त्यो सम्भावना क्षीण देखिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र भने प्रधान न्यायाधीशमाथि मात्रै नभएर परमादेशको आदेश दिने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईमाथि समेत महाअभियोग लगाउनु पर्ने आवाज उठेको स्रोतले बताएको छ। स्रोतका अनुसार गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएमा प्रमुख प्रतिपक्षी दल एमाले पनि अन्य 4 न्यायाधीशमाथि महाअभियोग लगाउने गरी छलफल थालेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलन भइरहेको अवस्थामा नेकपा एमाले प्रधान न्यायाधीशले मात्रै नभएर परमादेश जारी गर्ने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताउँदै आएको हो। 5 जना न्यायाधीशमाथि महाअभियोग लागेमा उनीहरू सबैजना निलम्बित हुनेछन्। यस्तो अवस्थामा नेपालको न्याय क्षेत्रले अपकल्पनीय र सङ्घीय सङ्कट बेहोर्नुपर्ने अवस्था आउन सक्ने न्याय क्षेत्रका जानकारहरूले विश्लेषण गरेका छन्। महाअभियोग पारित हुनका लागि संसद संख्याको 2/3 सांसदबाट अनुमोदन हुनुपर्छ, तर अहिलेको यो अवस्थामा सो सम्भव देखिँदैन। 2/3का लागि सत्ता पक्ष र प्रतिपक्ष मिल्न जरुरी देखिन्छ, तर यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा आउने सम्भावना भने शून्य देखिएको छ। महाअभियोग दर्ता भने प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले गर्न सक्नेछन्।
त्यसपछि प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्न प्रतिनिधि सभा महाअभियोग समिति गठन गर्नुपर्ने व्यवस्था संविधानमा गरिएको छ। समितिमा 11 जना सदस्य हुन्छन्। संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण र पदीय दायित्वको पालना इमान्दारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भने प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गर्नुपर्ने पनि प्रावधान रहेको छ।